के तपाईलाई थाहा छ? सर्वप्रथम कोरोना भाइरस चाइनाको युहान प्रान्तमा 31 डिसेम्बर 2019 मा देखिएको थियो। यो कोरोना भाइरस चाइनाबाट एसियाका अन्य मुलुक हुँदै विश्वव्यापी एक महामारीको रूपमा फैलिएको छ। यसका मुख्य लक्षणहरूमा सुक्खा खोकी, श्वास प्रश्वासमा अप्ठ्यारोपन र ज्वरो पर्दछन्। औसत रूपमा 80% कोरोना भाइरस संक्रमित व्यक्तिलाई साधारण समस्या मात्र हुने गर्दछन्। करिब 20%लाई अस्पताल भर्ना गर्नुपर्ने हुन्छ र तीमध्ये 2.5 देखि 5%लाई सघन उपचार चाहिन्छ। नेपालमा पनि चाइनामा कोरोना भाइरस प्रमाणित भएको 3 हप्तापछि 23 जनवरी 2020 मा चाइनाबाट फर्किएको व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। के हामी यसलाई सामना गर्नको लागि तयार छौँ त? यसका लागि ताइवान, सिङ्गापुर र हङकङमा लिइएको सावधानीको पाइला अनुसरण गरेमा कोरोना भाइरसको संक्रमण र मृत्युदर उल्लेख्य रूपमा घटाउन सकिन्छ भन्ने सिकिएको छ। त्यसैले ढिलो नगरी आजै सावधानीका पाइला चालौँ। हात धुने, खोक्ने र एकअर्कामा दूरी राख्ने 3 महत्त्वपूर्ण उपाय मानिएको छ। एकअर्कासँग हात नमिलाउँ र ह्यान्ड सेनिटाइजर वा साबुन पानीले आफ्नो हात बेला बेलामा राम्रोसँग धुने गरौँ। हाँस्यु गर्दा, खोक्दा टिस्यु पेपर प्रयोग गरी सावधानीपूर्वक सुरक्षित ठाउँमा फालौँ। मास्क नलगाएको खण्डमा आफ्नो कुइनाले प्रयोग गरी खोक्ने बानी गरौँ। धेरै भिडभाड नगरौँ र एकअर्का बीच कम्तीमा 6 फिटको दूरी कायम राखौँ। आफूलाई रुगाखोकी लागेको छ भने छुट्टिएर बसौँ। अन्त्यमा कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।